So hello guys, welcome back to another episode is Kushal Kunwar. ल नमस्ते सबैजनामा। आज पनि नयाँ राम्रो इन्ट्रेस्टिङ कुरा गर्नेछौँ, आज रमाइलो गर्नेछौँ। अनि हाम्रो यो 30 डेज पनि अस्ति कम्प्लिट भइसकेको थियो। होप अझै पनि अब हामी पनि 45 गर्दै, 50 गर्दै, 60 गर्दै 90 दिन पनि कम्प्लिट गर्नेवाला छौँ भन्दै आजको भिडियो को टपिक रहेको छ हाँस्ने बस्ने रमाउने। त्यही त हो। ह्याप्पी दसैँ। के छ दसैँको आज फुलपातीको दिन। फुलपाती भाकेर मनकामना गयो बन्दीपुर, आयो बन्दीपुर, हो कि के हो नि होइन? जुन जस्तै मायाको माया। मलाई गीत गाउन आउन, सरी है, मैले कुनै यो गीतमा चाहिँ कुनै मैले रङ होइन, शब्दहरू त रङ पनि हुनसक्छ नि त, त्यो रङ भयो भने माफी माग्छु, सरी प्लिज। ओके, अहिले दसैँ चलिरहेको छ। अब भने अब यो भिडियो पछि चाहिँ हाम्रो गाउँमा बसेर पनि यसो कुराकानी गरिन्छ। त्यति बेला चाहिँ हेर्नु होला कस्तो माहौल बन्छ, म कुरा गर्न त्यहाँ सक्छु कि नै, म आफ्नो गाउँमा गएर पनि रुममा गएर पनि आफूले कुनै कुरा होइन कुरा पुरा गर्न सकिन्छ कि भन्ने विश्वास लागेको छ। यो विश्वासले हामीले कहिले पनि नटुटाम। होप म एकदमै फिट एन्ड फाइन छु अहिलेसम्म, भोलिसम्म पनि भइहाल्छु। अनि यो चाहिँ आज यो बुटोलको यो लास्ट दिन, अनि त्यसपछि हामी भेट्नेछौँ पाल्पा। पाल्पा भन्ने बित्तिकै अब यस्तो रमणीय गाउँ छ, एकदम रमाइलो छ। उठ्ने बित्तिकै हिमाल देखिन्छ, हिमाल देख्न कुनै ठाउँमा जानु पर्दैन, कुनै गाउँमा गए मात्रै हुन्छ। त्यो हो हाम्रो गाउँ है। अब त्यही हो, अब हजुरहरूले हेर्दै गर्नु होला। अनि मैले यो हामी त कन्भर्सेसन योमा परियो के अरे, तर म अन्त ठाउँमा पनि म भिडियो हालिरहेको छु, हजुरहरूले हेरिदिनुहुन्छ भन्ने आशा गर्दै एकदमै इन्ट्रेस्टिङ लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ। यो खुसी कहाँ पुखौँ, यो खुसी के गरेर पुखौँ भन्ने चिज चाहिँ एकदमै मनभित्रबाट गइरहेको छ। ओके, हामी एकदमै करिब करिब 30-32 दिन होइन, 32 दिन कटिसकेको छ। अनि त्यस कारणले गर्दा चाहिँ एकदमै खुसी पनि लागिरहेको छ। अनि त्यही हो। अब भने हामी गाउँको भिडियोमा पनि बोल्नेछौँ। होप हजुरहरूलाई राम्रो लाग्छ होला। त्यति बेला मलाई पनि एकदम राम्रो लाग्छ। म आज केही भन्न आएको होइन, हामी गाउँ जान्छौँ है भोलि भन्न मात्रै आएको आज है। आज केही होइन, त्यति हो। टाइटलको नामै त्यही हो कि अब के भन्ने, अब मैले टाइटलमा लेख्दिनँ day 1 day 2 day 30 लेखिदिन्छु, डे 40 लेखिदिन्छु, त्यही हो कि। झिझो के होइन, कसले एडिट गर्छ यार, कसले एडिट गर्छ? गर्ने त गर्ने हो, एडिटको फेरि यस्तो हुन्छ। फेरि मैले 30वटा भिडियो राखेँ नि, 32वटा भिडियो राखेँ, 32वटा भिडियोमा चाहिँ मैले एडिट गरेर राखेपछि चाहिँ अलि मिहिनेत गरेपछि चाहिँ ओके राम्रै रेस्पोन्सहरू पनि आउँथ्यो क्या। अनि त्यसपछि चाहिँ कमेन्ट पनि राम्रै आउँथ्यो। अनि त्यसपछि अब हुन्छ नि, त्यसपछि माया गर्ने मान्छेहरू पनि आफै आउँथ्यो। अनि त्यसपछि हाम्रो अर्को कुरा है थम्बनेल पनि एकदमै राम्रो राम्रो बनाउनु पऱ्यो कि। अनि मैले चाहिँ बिचमा थम्बनेल बनाउनै छोडिदिएँ कि, अनि कति बनाउने थम्बनेल भनेर चाहिँ बनाउनु छोडिदिएँ। अनि त्यो गर्दा चाहिँ बिचमा केही केही गडबडी भएको छ, केही छैन। मैले पछि यो भिडियो यिनी भिडियो चाहिँ म पछि गएर पनि के गर्छु भन्दा चाहिँ यो थम्बनेलहरू चेन्ज गरिदिएर अलि राम्रो त राखिदिने हो होइन र। ओके, यस्तो भयो कि मलाई भर्खरै के हुन्छ नि, यहाँ कोही छाया जस्तो देखेँ कि। ओ my God, यो चाहिँ रियालिटी है, म झुट बोलेको छैन, म त्यस्तो झुट बोलेको छैन। मेरो पछाडि चाहिँ के हो भन्दा चाहिँ यो जुन क्यामेरा राखेको छ नि, यो क्यामेरा राखेको पछाडि चाहिँ म यो यस्तो अहिले चाहिँ यो खोलिदिएको कि के भन्छन् भन्दाखेरि यो ढोका खोलेको कि, ढोका खोलेपछि मैले यहाँ लाइट पऱ्यो नि त, यहाँ लाइट परेर होला कि होइन, म बल्ल बुझेँ कि यहाँ लाइट परेर नि मैले फेरि त्यहाँ एकचोटि हेर्दाखेरि सर छाया जस्तो गएको कि, अहिले त राति भयो नि त। ओके, मलाई लास्ट डर लाग्यो, लास्ट डर लाग्यो भर्खरै होइन। केही हुन्न, कहिलेकाहीँ हुन्छ यस्तो चिज, यस्तो चिज सुनसानमा बस्दा एक्लै बस्दा चाहिँ भइहाल्छ।
अनि तपाईँहरूलाई पनि रमाइलो भइरहेको छ होला। म पनि एकदमै खुस, फिट एन्ड फाइन छु। ल भोलिबाट चाहिँ हामी होइन, हामी दिनदिनै गफ त हान्ने, गफ हान्दै आएको छ। भोलि पनि अब हामी गाउँमा गएर गफ हान्ने छ। तपाईँलाई कस्तो लाग्छ? अनि तपाईँले यदि गाउँको भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो छुट्टै प्लेटफर्महरू कुनै ठाउँ छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। एकदम रमाइलो हुनेछ। ओके, आज पनि यति र भोलि नेक्स्ट भिडियो पनि आउनेछ। के गर्ने, आजलाई यति नै। ल hope in this video, don't forget to subscribe. Subscribe पछि बेल आइकन थिच्न नभुल्ने होला गाइज। के छ, ठिक छ नि? ल ठिक छ, रमाइलो छ, आरामै हुनुहोस्, व्यस्त रहनुहोस्, फिट एन्ड फाइन रहनुहोस्, दसैँ राम्रोसँग मनाउनुहोस्। अब हामी त गाउँ गइयो के अरे, भोलि गाउँ गएपछि रमाइलो तरिकाले गाउँमै भेट्नुपर्छ। अब गाउँमा कस्तो तरिकाले हो, अब के हो भने तपाईँले पनि भनिदिनु पऱ्यो कि। ल ओके, आजको लागि यति र भोलि पनि आउनेछ। Bye bye. मेरो पारै यस्तै के भन्ने, भिडियोमा पुरा यस्तो मजाले गरेर बोल्दै हो कि के, त्यही हो। म एडिट चाहिँ मलाई गर्न झ्याउ लाग्छ। त्यही हो, आजको लागि यति। नेक्स्ट भिडियो आउनेछ। बाई बाई सबैजना, love you all. Okay, bye bye.